हामी फेरि पल्टाउँ 1 सामुएल 9 अध्यायको। यहाँ सामुएल र साउलको भेट भनेर यहाँ शीर्षकमा दिइएको छ। अनि म आज एकदमै छोटो कुरा भन्नेछु, तर एकदमै गम्भीर, एकदमै रहस्यमय कुरा यो सामुएल 9 अध्यायबाट जुन हामीले पढ्यौँ। यहाँ एकदमै रोचक घटना छ। इजरायलीहरूले राजाको माग गरेका छन् अनि इजरायलको राजा चाहिँ जहिले नि परमेश्वर नै हुनुहुन्थ्यो, तर उनीहरूले अरू जाति जस्तै इजरायलमा पनि राजा होस् भनेर माग गरे र परमेश्वरलाई क्रोधित तुल्याए, अप्रसन्न तुल्याए। र यही सिलसिलामा यहाँ एउटा घटना भएको हामीले पाउँछौँ। अनि यो बुझ्नको लागि म तपाईँहरूलाई एउटा उदाहरण भन्न चाहन्छु। अनि एकदमै छोटो, एकदमै मिठो, एकदमै गहकिलो अनि एकदमै सान्दर्भिक कुरा म भन्न गइरहेको छु है। अस्ति हामी एक हप्ताको लागि लगभग 4 दिनको लागि चितवनमा गएका थियौँ। अनि त्यहाँ मैले सेमिनारीमा बोलेको थिएँ। अनि त्यहाँ धेरै विद्यार्थीहरू नेपालको विभिन्न ठाउँबाट आउनुभएको थियो। अनि उहाँहरूलाई मैले त्यहाँ सिकाउन गएको थिएँ सिस्टमेटिक थियोलोजी। अनि धेरै राम्रो भयो। अनि बोलाउनु चाहिँ मलाई मात्र बोलाएको, तर अब हदासा र एस्तरको पनि छोरीहरूको पनि बिदा भएकोले अनि रोशनलाई नै चितवन घुम्न जानु मन लागेको। अनि सौरा नजिकै थियो त्यहाँ। अनि हामी सौरामा पनि गयौँ, हात्ती पनि हेऱ्यौँ, गैरा पनि हेऱ्यौँ। अनि त्यही सिलसिलामा मेरो सबै परिवार नै सपरिवार हामी गयौँ। सुन्नु है राम्रोसित ध्यान दिएर, यो बुझ्नुभयो भने तपाईँहरूले आज धेरै राम्रो कुरा बुझ्नुहुन्छ। अनि हामी आफैलाई प्रभु भोजको लागि पनि यही कुराबाट, यही वचनबाट आफैलाई तयार गर्नेछौँ। अनि त्यहाँ बोलाइएको चाहिँ मलाई मात्र थियो। अनि मेरो खर्च, मेरो त्यहाँ बसोबास सबै उहाँहरूले नै मिलाउनु भएको थियो उहाँहरूको घरमा। तर अब मेरो श्रीमती र मेरो छोरीहरू मसँग गएकोले मैले जे व्यवहार उहाँहरूबाट पाएँ त्यसको उति नै व्यवहार, उति नै सम्मान, उति नै आदर मेरो श्रीमतीले र छोरा छोरीहरूले पनि सित्तैमा पाए। रोशनी र छोरीहरूले केही गरेका थिएन त्यहाँ, एकदमै उनीहरू मसँग मात्र आएको। तर मेरो कारणले मैले गर्दा मैले जे आदर र सम्मान, जे इज्जत पाएँ त्यो सबैले पाए। अनि रोशनीलाई त कतिपल्ट अब 4 दिनसम्म होइन, त्यहाँ तल सबै एकैचोटि हामी खाना खान्थ्यौँ। अनि खाना खान आउँदाखेरि मलाई कतिचोटि भने कि म त बाहिर खानु जाउँ कि, अब मलाई त कस्तो लाज लाग्यो, केही गरेको छैन होइन, अनि खाना खाँदाखेरि कस्तो अप्ठ्यारो हुने भनेर चाहिँ भन्यो। तर मैले चाहिँ के भन्यो भने तिमी मसँग आएकोले तिमीले पनि मैले जस्तो व्यवहार पाउँछ त्यसरी नै पाइरहेका छौ, चिन्ता नगर, तिमी आउँछौ भनेर सबैलाई थाहा थियो भनेर मैले एकदमै भने। अनि त्यहाँ एकदमै राम्रो व्यवहार गरियो हामीलाई, एकदमै राम्रो इज्जत। अनि टिचरको रूपमा स्टुडेन्टहरू पनि एकदमै खुसी भए। अनि सबै स्टुडेन्टहरू एकदमै साथी भयो। अनि मैले यहाँ भन्न खोजेको के हो भने अब मेरो कारणले सबैजनाले उति नै आदर र सम्मान पायो। यो कुरालाई एकदमै विचार गर्नुहोस्। अनि हामी यो कथालाई यही सन्दर्भसँग जोडेर यहाँ एकदमै ठुलो व्यक्तिको बारेमा म कुरा गर्न गइरहेको छैन, यहाँको नोकरको बारेमा कुरा गर्न गइरहेको छु है। नोकर, यहाँ मलाई यो वचन पढ्दै गर्दाखेरि जहिले नि यो नोकरको याद आउँछ के। यो नोकरले यहाँ कस्तो सम्मान र इज्जत पाएको छ, भलै नोकर दास थियो। अनि मलाई आज यो हप्ता अस्तिदेखि नै यो वचन बोलौँ बोलौँ जस्तो लागेको थियो, किनभने त्यो नोकर एकदमै रोचक थियो, एकदमै अचम्मको यहाँ पात्र यो नोकर हुनुहुन्छ होइन। हामीलाई यहाँ थाहा छ एकजना किस भन्ने मान्छे थियो जसको छोरा चाहिँ साउल थियो। साउल चाहिँ इजरायलको सबैभन्दा सानो कुलको मान्छे, बेन्जामिन। बेन्जामिन भनेको सन याकुबका छोराको सबैभन्दा कान्छो, अनि बेन्जामिन कुलको सबैभन्दा सानो होइन। नयाँ नियमको साउल पनि, पावल पनि बेन्जामिन कुलको थियो। अनि राजाहरू चाहिँ जहिले यहुदा कुलबाट आउनु पर्ने थियो, तर साउल चाहिँ बेन्यामिनबाट भएकोले म राजा बन्न योग्यको छैन भनेर भनेको कारण हामी पाउँछौँ। तर यहाँ सन्दर्भ कसरी सुरु हुन्छ भने एकचोटि यो किस भन्ने मान्छेको गधाहरू हराउँछ है। परमेश्वरको पूर्व प्रबन्धमा, परमेश्वरको योजनामा यो गधाहरू हराउँछ। अनि गधाहरू हराएपछि छोरालाई भन्छ, ल गधाहरू त हरायो, जाऊ तिमी खोज्न। अब साउल चाहिँ एक्लै जान डर लाग्छ उसलाई होइन, टाढासम्म जानुपर्छ। अनि उसले आफ्नो एउटा नोकर, आफ्नो दास, आफ्नो घरमा पालेको नोकरलाई लिएर जान्छ। अनि गधाहरू जति खोज्दा नि पाउँदैन, आफ्नै इलाकामा खोज्दा नि पाउँदैन। त्यसपछि आफ्नो इलाका बाहिर जान्छ, अनि त्यहाँ पनि पाउँदैन। सोध्दै खोज्दै मान्छेहरूलाई बुझ्दै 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 जान्छ, गधाहरू कहीँ फेला पर्दैन। त्यसपछि एकदमै चिन्तित हुन्छ, अब के गर्ने कसो गर्ने होइन, गधाहरू त पाएन, अब हामी फर्क्यौँ, जेसुकै होस् यो गधाहरू हराओस्, नत्र भने त बाउले हाम्रै चिन्ता गर्छ, किनभने हामी त धेरै टाढा आइसक्यौँ। मानौँ कि सायद मेरो विचारमा उनीहरू चाहिँ काठमाडौँबाट पोखरासम्मै पुग्यो कि गधाहरू खोज्दा खोज्दै है, अर्कै देशमा भनेको अर्कै प्रान्तमा पुगिसक्यो इजरायलको, तर पनि भेटिएन। अनि त्यसपछि यहाँ हेर्नुहोस् त, त्यो नोकरले एउटा आइडिया दिन्छ क्या। यहाँ एकजना दर्शी भन्ने मान्छे छ। दर्शी भनेको ऊ बेलाको अगमवक्तालाई दर्शी भन्थ्यो। दर्शी भनेको देख्ने है, सियर। अनि दर्शी छ, गएर उसलाई भेटौँ, उसलाई भेट्यो भने उसले चाहिँ होइन भनिदिन्छ भनेर है। अब थाहा छ नि हाम्रो नेवार समुदायमा सुन हरायो केही हरायो भने त्यो होइन नेवारी वैद्य कहाँ के भन्छ त्यो, अब तुनामुना गर्ने कहाँ देखाउन जान्छ, उसले ठ्याक्कै भनिदिन्छ है। शक्ति छ उनीहरूसँग पनि है। मलाई अहिलेसम्म याद छ त्यो रोशनीको एकचोटि सुन के भन्छ मुसाले लगाएर छ क्या उसको सुन, मुसाले लगेर कहाँ मुसाले प्वालमा लगेर राखेको रहेछ है। रोशनीको मम्मी त्यति बेला अब चर्च आउनु भएको थिएन, गएर देखाउनु गएछ जोखना, अनि त्यसले ठ्याक्कै भन्नेछ क्या सुन यहाँ छ भनेर, यो मुसाले प्वालमा लगेर राखेको छ भनेर खोजेको त साँच्चीकै रहेछ कि है। अनि त्यस्तै त्यस्तै हो है। अब धेरै शक्तिहरू छन् यहाँ, अब देवी देवताको होइन, हिन्दू देवी देवता त शक्ति हुँदैमा साँचो हुन्छ भन्ने चाहिँ छैन है। तपाईँहरूले नि पहिला पहिला कति देखाउनु गएको होला होइन। अनि के भन्छ मलाई भन्दै थियो कतिजनाले होइन, अब कसले बिगारेको भनेर देखाउनु गयो भने ठ्याक्कै भन्छ अरे है। अनि त्यसमा मलाई विश्वास लाग्छ है, जतिसुकै पढे पनि लेखे पनि त्यस्तो हुन्छ। अनि यहाँ पनि यस्तै थियो क्या, त्यो मान्छे चाहिँ दर्शी जो चाहिँ सामुएल थियो, अगमवक्ता थियो, सामुएललाई दर्शी भन्ने चलन थियो। जाउँ न त सामुएल कहाँ, दर्शी कहाँ देखाउन जाउँ, हाम्रो गधाहरू पक्कै पनि कहाँ छन् भनेर भनिदिन्छ भनेर नोकरले यहाँ भनेको कुरा हामीले पाउँछौँ। अनि साउलले के भन्छ, हामीले के भेट दिने त, त्यतिकै त जानु भएन होइन। तपाईँहरू पहिला पहिला जोखना देखाएर त्यतिकै जानुहुन्छ त, केही त लिएर जानुहुन्छ नि, हो कि होइन, उसलाई खुसी पार्न। अनि मसँग त केही छैन भन्छ। अनि त्यो नोकर चाहिँ मसँग होइन चाँदीको 1 सेकेल मसँग सिक्का छ, म त्यही दिन्छु भनेर भन्छ। यहाँ 7 पदमा हेर्नुहोस्, साउलले भने हामी गयौँ भने हामी तिनलाई के दिन सक्छौँ? हाम्रो झोलामा केही खानेकुरा छैन, परमेश्वरका जनका निम्ति केही सौगात पनि छैन, हामीसित के छ र? त्यस नोकरले फेरि भन्यो, हेर्नुहोस् मसित यहाँ चाँदीको 1/4 सेकेल छ, हामी कता जानुपर्छ सो बताइदिए बापत म ती मानिसलाई यो दिनेछु। पहिले पहिले कुनै मानिसले परमेश्वरसित सल्लाह माग्न इच्छा गर्दा इजरायलमा यसो भन्ने चलन थियो, हामी दर्शी कहाँ जाउँ, किनभने हिजो आजको अगमवक्तालाई त्यस बेला दर्शी भन्थे। अनि साउलले भन्छ, ल जाउँ न त, ठिकै छ, अब तिमीले भनिहाल्यौ जाउँ। अब धेरै चिन्ता पनि भइसक्यो, लगभग 3-4 दिन भइसकेको हुन्छ त्यो गोरु हराएको है। त्यसपछि सामुएलकोमा साउल र नोकर जान्छ। अनि अचम्मको कुरा के हुन्छ भने परमेश्वरले सामुएललाई अगाडि नै भनिसक्नु भएको हुन्छ कि एकजना मान्छे आउँछ जो अरूभन्दा एक टाउको ठुलो छ, अग्लो थियो त्यो मान्छे, त्यसैलाई नै इजरायलको राजा नियुक्त गर भनेर अगाडि नै परमेश्वरको पूर्व प्रबन्धमा उहाँको योजनामा तय भइसकेको थियो।
अनि उहाँको इच्छा र योजना पुरा भइरहेको थियो। भनेपछि गोरुहरू हराउनु पनि परमेश्वरकै इच्छा र योजना थियो भनेर बुझ्नु पर्यो। किनभने गोरुहरू नहराएको भए साउल त्यहाँ आउने थिएन, साउल त्यहाँ नआएको भए सामुएल र साउलको भेट हुने थिएन, राजा अभिषेक गर्ने थिएन है। परमेश्वरको योजना। अब गोरु हराएको त नराम्रो हो, तर पनि हेर्नुहोस् परमेश्वरको योजनामा कतिपल्ट हाम्रो जीवनमा नराम्रो कुरा घटना आउँछ, तर पनि त्यसले परमेश्वरको योजना नै पुरा गर्छ। यो एकदमै सिक्नुपर्ने यहाँ, हो कि होइन? गोरु हराएको, गधाहरू हराएकोले त्यो भेट भयो है। अब अर्को इन्ट्रेस्टिङ कुरा यहाँ एकदमै मलाई इन्ट्रेस्टिङ लाग्ने चाहिँ यो नोकरको बारेमा मैले भनिहालेँ, किनभने मैले जसरी अघि भने म चितवनमा गएर जुन सम्मान र आदर पाएँ त्यसको भागीदार मेरो श्रीमती र मेरो छोरीहरू भए जस्तै यहाँ हेर्नुहोस् त, यहाँ साउल हो नि राजा हुनेवाला, साउललाई हो नि अभिषेक गर्ने, साउललाई हो नि यहाँ एकदमै आदर पाउने। तर हेर्नु त, साउलसँग गएको नोकरले पनि साउलले जति आदर इज्जत र सम्मान पाए त्यति नै नापमा यहाँ यो नोकरले पनि पायो, हो कि होइन? यहाँ हेर्नुहोस्, यहाँ के भन्छ, त्यो नोकरलाई सामुएलले भनेन कि ए तिमी त नोकर हो, तिमी बाहिरै बस, हो कि होइन? बाहिरै बस, तिम्रो राजा के भन्छ, तिम्रो मालिक साउललाई मात्र भित्र पठाऊ, तिमी नोकर बाहिरै बस भनेर भनेन के होइन? हामी गाउँघरमा हेर्दाखेरि मालिकसँग नोकर आउँदाखेरि नोकर जहिले बाहिरै बस्छ नि, हो कि होइन? मालिक मात्र भित्र जान्छ नि। तर यहाँ यस्तो भएको पाउँदैनौँ के। त्यही भएर मलाई यो एकदमै रोचक लाग्छ कि यो कथा। हेर्नुहोस् त, यहाँ कति पदमा भने 18 पदमा साउलले मूल ढोकामा सामुएल कहाँ आएर भने, दर्शी कहाँ हुन्छ कृपा गरी बताइदिनुहोस्। सामुएलले जवाब दिए, दर्शी म नै हुँ, मेरो अघि अघि डाँडाको थानमा जाऊ र तिमी आज मसित खानेछौ। खास भनेको कोसित हो? सामुएलले साउलसित मात्र खाने भनेको नि, हो कि होइन? भोलि बिहानै तिम्रो मनमा जे कुरा छ सो म तिमीलाई बताएर तिमीलाई बिदा गर्नेछु। 3 दिन अघि हराएका गधाहरूका विषयमा अब फिक्री नगर, किनभने ती फेला परिसकेका छन्, गधाहरू घर गइसक्यो है। तर सारा इजरायलले के मागिरहेछन् त्यसको लागि तिनीहरूले तिमी र तिम्रा पिता पुर्खाको घरानासित हेरिरहेका छन्। अब 21 पदमा हेर्नु त, साउलले भने, तर म त इजरायलको सबैभन्दा सानो कुलको एक बेन्यामिन र बेन्यामिन कुलका वंशहरूमध्ये मेरो वंश सबैभन्दा सानो छ, तपाईँ किन यो कुरा मलाई भन्नुहुन्छ? तब सामुएलले साउललाई हेर्नु है, अघि भनेको भोज खाने त कोसँग भनेको? मालिकसँग मात्र भनेको नि। तर यहाँ हेर्नु त 22 पदमा, तर सामुएलले साउल र उनको नोकरलाई खाने कोठामा ल्याए र आमन्त्रित मानिसहरूमध्ये मुख्य स्थानमा बसाए। तिनीहरू प्राय 30 जना थिए। कति अचम्म के, एकदमै कोठा तयार थियो, त्यहाँ सजी सजावट गरेको थियो। सामुएलले त्यहाँ पकाउनको निम्ति पुरै बाछो पनि मारेर पकाउन लगाइसक्यो मुख्य भाग, अनि त्यो सबै बसाएको थियो। साउल र नोकर आयो, नोकरलाई पनि साउलले भित्र ल्याए, तर सामुएलले ए नोकर बाहिर बस भनेर उसलाई पनि एकदमै आसन ग्रहण गरायो। बुझ्दै हुनुहुन्छ है? त्यस्तो महासभामा है, त्यो सभा भनौँ, सबैजना कति त्यहाँको प्रतिष्ठित मानिसहरू आएको थियो, त्यहाँ प्रतिष्ठित मानिसहरू बसिरहेका थिए। मालिकले गर्दाखेरि नोकरले पनि त्यही सम्मान र इज्जत पायो, त्यही आदरणीय स्थान पायो। अनि त्यसपछि के भन्छ सामुएलले, हेर्नु है 23 पदमा, तब सामुएलले भान्सेलाई भने, मैले तँलाई अलगै राख्नु भनी दिएको भाग यहाँले। तब त्यस भान्सेले जम्मै खुट्टा समेतको फिला ल्याएर, विशेष भाग, मुख्य भाग है, त्यो मासुको एकदमै राम्रो भाग साउलले अघि राखिदियो। तब सामुएलले भने, तिम्रो निम्ति राखेको मासुको भाग यही हो, खाऊ, किनकि मैले पाहुनाहरूलाई निम्ताएको छु भनी भनेको यस अवसरको निम्ति यसलाई अलगै राखेको यसकारण साउलले त्यस दिन सामुएलसँग भोजन गरे। ल, यहाँ त के लेखेको छ? सामुएलसँग साउलले भोजन गरे, त्यसपछि सामुएलसँग साउलले खाए। तर त्यो नोकर छुट्यो त, नोकर पनि सँगै बसेर पक्कै पनि सामुएलसँग नोकरले पनि खाए, आसन ग्रहण गरेर त्यो इज्जत र सम्मानको हिस्सेदार त्यो नोकर पनि भयो। है, अब अभियसली त्यो बेलाको ट्रेडिसन, त्यो बेलाको परम्परा के थियो भने कोही आएको छ भने सँगै आदर गर्नुपर्छ, त्यो चलन थियो इजरायलमा, किनभने त्यो नोकर पनि पक्कै नै यहुदी नै हो। तरै पनि सामुएलसँग अधिकार थियो के उसलाई वञ्चित गर्नको निम्ति, किनभने नोकरलाई त्यो आदरणीय स्थानमा दिन मिल्दैन। नेपाली समाजमा भए त्यो हुँदै हुँदैन, हुन्छ? कुनै एकदमै विशेष ठाउँमा बोलाएको छ भने अतिथिलाई त्यो अतिथिको गार्डलाई ल्याउँछ र त्यसरी गर्न। तर यहाँ एकदमै अचम्मको कथा यही भएर के, अनि यो नोकर मलाई किन अचम्म लाग्यो भने यो पात्र, किनभने यो नोकरले आफ्नो मालिकको कारणले जति सम्मान र आदर र इज्जत र प्रतिष्ठा पाए त्यति नै यो नोकरले पनि एकदमै पाए। अनि त्यति मात्र होइन, त्यो विशेष भाग जुन राजाको निम्ति छुट्याएको थियो त्यो पनि उसले खान पाए। त्यो नोकरको निम्ति त्यो एउटा बडा दिन थियो, एकदमै महिमित दिन थियो, किनभने सामुएल इजरायलभरि दर्शी भनेर, इजरायलभरि अगमवक्ता भनेर एकदमै परिचित व्यक्ति थियो। त्यस्तो व्यक्तिसँग खान पाउनु भनेको एकदमै आदर इज्जतको कुरा थियो। तपाईँहरू हैन, नेपालमा कति प्रतिष्ठित व्यक्तिहरू छन्, राजा मन्त्रीहरूसँग खान पाउँदा तपाईँहरूको ओहदा कहाँ पुग्छ हैन? कतिपल्ट यस्तै हुन्छ नि, ओहो महानायकसँग बसेर खान पायो भने हैन, तपाईँहरूलाई कति हिरो हिरोनी मनपर्छ, ओहो सलमान खानसँग बसेर खान पायो भने हैन, हुन्छ नि एउटा आफ्नो ओहदा पनि कस्तो महसुस हुन्छ नि, यो मान्छे मैले त टिभीमा मात्र देखेको, उसँगै खान पाउँदा त। त्यही भएर कति टिभी रेडियोले चिट्ठा के भन्छ, चिट्ठा पर्यो भने, प्राइज पर्यो भने त्यही हालिदिन्छ, सेलिब्रेटीसँग खाने डिनर है, त्यो एउटा अवसर, मौका। अनि यहाँ त्यो नोकरले पनि त्यही अवसर र मौका पाएको कुरा हामीले पाउँछौँ। बल्ल 27 पदमा हेर्नुहोस् त, तिनीहरू सहरको छेउमा आइपुग्दा सामुएलले साउललाई भने, यस नोकरलाई अघि जानु भन्। बल्ल 27 पदमा आएर छुट्यो के, किनभने सामुएलले साउललाई अभिषेक गरे। त्यसपछि 10 अध्यायमा अभिषेक गरेपछि बल्ल नोकरलाई त्यहाँबाट छुट्यो। त्यो बेलासम्म नोकरले सबै उपभोग गरिराख्नु भएको थियो, तर त्यसपछि चाहिँ सामुएलले ल यसलाई अगाडि अगाडि पठाऊ, यसको काम सिद्धियो भनेर भनेको हामीले पाउँछौँ है। अनि यो कथा एकदमै रोचक किन भयो? यो पात्र नोकर, यो कथाको पात्र नोकर, सबैभन्दा निम्न पात्र, सबैभन्दा मेरो निम्ति एकदमै आश्चर्यमय किन भयो भन्दाखेरि, किनभने हामी सबैजना यो नोकर जस्तै हौँ है। अब कसरी हौँ म तपाईँहरूलाई देखाइदिन्छु। यहाँ छ सुसमाचारको रस, सुसमाचारको महत्त्व, सुसमाचारको एकदमै रहस्य र सुसमाचारको मिठोपन, मिठासपन यहाँ छ के। हामीले यहाँ साउलको जीवनमा भन्दा नि यो नोकरको जीवनमा सुसमाचारको मिठासपन हामीले पाउँछौँ। अब कसरी हो भने बाइबलले हामीलाई बारम्बार हामीलाई पनि नोकर दासको संज्ञा दिएको छ, धार्मिकताको दास, प्रभु येशू ख्रीष्टको दास। प्रभु येशू ख्रीष्ट मालिक हुनुहुन्छ, उहाँ राजा हुनुहुन्छ र राजाका हामी प्रजाहरू हौँ, हामी मालिकका नोकरहरू हौँ। बाइबलले भन्छ हामी पहिला एकताका आफ्नै शरीरका अभिलाषाका दासहरू थियौँ, पापका दासहरू थियौँ, अब हामी धार्मिकताका कमारा बनाइएका छौँ, येशू ख्रीष्टको कमारा बनाइएका छौँ भनेर एकदमै राम्रोसित बाइबलले चित्रण गरेको हामीले पाउँछ। अर्थात् विश्वासीहरूलाई दासको संज्ञा दिइएको छ बाइबलमा। अनि हाम्रो पहिचान, हाम्रो मूल्य प्रभु येशू ख्रीष्टसँग जोडिएको छ। राजासँग हाम्रो पहिचान, हाम्रो मूल्य र मान्यता र हाम्रो आदर येशूसँग जोडिएको छ। अनि बाइबलले यो कुरा भन्छ, तपाईँहरू सबैजनाले पहिलो कोरिन्थी 7:22 पल्टाउनुहोस् त। पहिलो कोरिन्थी 7:22। यहाँ यसरी लेखेको छ, हेर्नुहोस् त। किनभने प्रभुमा बोलावट हुँदा जो मानिस कमारा थियो, अब त्यो प्रभुको स्वतन्त्र मानिस भएको छ। त्यसै गरी बोलावट भएको समयमा जो मानिस स्वतन्त्र थियो, त्यो क्रिस्टको के भएको छ? कमारो अर्थात् नोकर भएको छ। तिमीहरू मोल तिरेर किनिएका हौ, मानिसहरूका कमारा नबन। हेर्नु, त्यो बेला नोकरहरू दास प्रथा चलन थियो, किन्न पाउँथ्यो। यहाँ चाहिँ एकदमै ठुलो the great paradox भन्छ क्या। जो मान्छे स्वतन्त्र हो त्यो दास बन्यो, जो स्वतन्त्र हो हैन, जो मान्छे पहिला स्वतन्त्र थियो अब त्यसलाई क्रिस्टको दास बनाइयो है। अनि यहाँ पावलले भन्छ तिमीहरू एकदम दास छौ भने स्वतन्त्र बन्ने नि प्रयास गर। जे जस्तो भने पनि यहाँ एकदमै पावलले हामीलाई विश्वासीहरूलाई क्रिस्टको नोकरको संज्ञा दिएको छ। ग्रिकमा यसलाई दुलोस भन्छ, मालिकलाई क्युरियोस भन्छ है। येशू क्रिस्ट चाहिँ हाम्रो क्युरियोस र हामी चाहिँ उहाँको डुलोस है, नोकर। अब जसरी त्यो नोकरको केही पनि सम्मान थिएन आफैमा, त्यो सम्मान मालिकको कारणले भयो, त्यसरी नै हामी विश्वासीहरूको पनि आफ्नो केही पहिचान छैन, आफ्नो केही सम्मान छैन, आफ्नो केही इज्जत छैन, आदर छैन। तर त्यो सम्मान आदरको प्रत्याभूति र त्यो कसरी हामीले अनुभव गर्छौँ? जब हामी येशू क्रिस्टसँग सम्बन्धित हुन्छौँ, जब हामी राजासँग जोडिन्छौँ, जब राजाका नोकरहरू हुन्छौँ, तब हाम्रो सम्मान र पहिचान पनि उहाँले उच्च पारिदिनुहुन्छ। र जुन विशेष अधिकार प्रभु येशूले पाउनुभयो, त्यो विशेष अधिकार को हिस्सेदारी, त्यसको उत्तराधिकारी तपाईँलाई पनि उहाँले बनाउनु भयो। बुझ्दै हुन्छ नि? मैले मेरो चितवनको अनुभव किन भने, किन साउल र त्यो नोकरको बारेमा भने, सामुएलले कसरी व्यवहार गर्यो त्यो नोकरलाई पनि, र यो आएर कहाँ पुरा हुन्छ? येशू क्रिस्टमा आएर पुरा हुन्छ क्या। येशू क्रिस्ट चाहिँ साउल जस्तै राजा थियो, हामी चाहिँ उहाँको नोकर। हामी सामुएलको घरमा गएको जस्तै हामीले जसरी येशू क्रिस्टले सम्मान पायो, त्यही सम्मान पनि हामीले पायौँ। किनभने येशू क्रिस्ट यस संसारमा राजा भएर आउनुभयो, हामी उहाँका प्रजा हौँ। उहाँ क्रुसमा हाम्रो पापको खातिर मर्नुभयो, बलिदान हुनुभयो। हाम्रो वर्तमान, भूत र भविष्यका पापहरू उहाँले सोच्नुभयो, आफ्नो शरीरमा त्यो पापको उचित दण्ड भोग्नुभयो, हाम्रो ऋण चुकाउनु भयो र हामीलाई नरकदेखि सधैँको लागि बचाउनको लागि उहाँ हाम्रो साटो मर्नुभयो। हाम्रो सरापहरू उहाँले भोग्नुभयो ताकि हामीमा आशिष आउन सकोस् भनेर उहाँ क्रुसमा नाङ्गिनु भयो, ताकि हामी अनन्तसम्म नाङ्गिन नपरोस् भनेर उहाँ चकनाचुर पारिनु भयो। भेडालाई ऊन कटर्दा जसरी मौन बस्नुभयो, उहाँ मौन बस्नुभयो र अत्याचार र अन्यायद्वारा उहाँलाई लगियो क्रुसमा, तर पनि उहाँले आफ्नो मुख खोल्नु भएन। क्रुसमा उहाँ राजा हुनुहुन्थ्यो जसले शैतानको शिर कुच्याउनु भयो। अनि हामी चाहिँ उहाँका प्रजाहरू अनि उहाँका दासहरू थियौँ। अनि हामीले पनि उहाँको विशेष अधिकारमा, उहाँको प्रिभिलेजेसमा हामी पनि सहभागी र समावेश बनाइयौँ। त्यही भएर बाइबलले बारम्बार भन्छ, हामी क्रिस्टसँग एक भएका छौँ, उहाँको मृत्युमा पनि एक, उहाँको पुनरुत्थानमा पनि एक, उहाँको दुःखमा पनि एक र उहाँको महिमामा पनि एक, उहाँको काँडाको मुकुटमा पनि एक। त्यो भनेको चाहिँ उहाँको दुःखमा पनि एक, तर उहाँले जुन आदर र इज्जतको मुकुट पनि पाउनु भएको छ स्वर्गमा, त्यसमा पनि एक है। येशू क्रिस्ट जब महिमित हुनुभयो, पुनरुत्थान हुनुभयो, उहाँ 40 दिन यस पृथ्वीमा बस्नुभयो, चेलाहरूलाई सिकाउनु भयो महिमित शरीरमा। त्यसपछि उहाँ स्वर्गारोहण हुनुभयो।
उहाँ महिमामा प्रवेश गर्नुभयो। हेर्नु, उहाँ माथि जानु नै है, अब यसरी बुझौँ, उहाँ स्वर्गमा जानु नै, पिताको स्वर्गमा, उहाँको पिताको घरमा जानु नै, तपाईँहरूले यसरी बुझ्नु, सामुएलको घरमा है, सामुएलकोमा साउल र दास गएको जस्तै विचार गर्नुहोस्। साउल चाहिँ येशू ख्रीष्ट जस्तै, त्यो दास चाहिँ हामीहरू। अब येशू ख्रीष्ट आफ्नो पिताको घरमा जानुभयो पुनरुत्थानपछि, उहाँ जानु भएपछि हामी पनि उहाँको नोकर भएकोले सँगसँगै उहाँसँगै गयौँ। अब येशू ख्रीष्टले जे पायो हामीले पनि त्यही पाउँछौँ। जसरी सामुएलले त्यो आदर गर्दाखेरि साउलले जे पायो त्यो नोकरले नि पायो कि पाएन? आदरको स्थान, त्यसपछि खानेकुरा। हो, येशू ख्रीष्टले पनि जे जे स्वर्गमा पाउनुभयो हामी पनि त्यसको उत्तराधिकारी, त्यसको हिस्सेदार बन्यौँ। यो हो प्रियहरू सुसमाचार कि हाम्रो ओहदालाई उहाँले माथि उचालिदिनु भयो, हाम्रो स्तरको उन्नति गरिदिनु भयो। हामी दास भए तापनि उहाँले हामीलाई मालिकको दर्जा दिनुभयो, बराबरी तुल्याउनु भयो। येशू ख्रीष्ट उचालिनु भयो, हामी पनि उहाँसँगै उचालियौँ। येशू ख्रीष्टलाई आदर र सम्मानको मुकुट पहिरायो, हामीलाई पनि एक दिन पहिराइनेछ। येशू ख्रीष्टलाई पिताको दायाँ हातमा बसालियो, हामीलाई पनि बसालिनेछ, होइन कि बसालिसक्यो है। तपाईँहरूले सुसमाचार कतिको बुझ्नु भएको छ? हामी अहिले मरेका छैनौँ, हामी यही पृथ्वीमा छौँ, हामी महिमित भएका छैनौँ, स्वर्ग गएको छैन। तर बाइबलले यसरी भन्छ कि हामी गइसक्यौँ, हामीले त्यो इज्जत पाइसक्यौँ, सबै भूतकालमा लेखिएको छ। ल नपट्याइ हेर्नुहोस् तपाईँहरूले, एफिसी 2 अध्याय पल्टाउनुहोस् त, एफिसी 2 अध्यायको 4 देखि 7 पल्टाउनुहोस् त। यहाँ एकदमै मैले जुन भर्खर भनेको कुरा छ त्यो कुरालाई पावलले एकदमै स्पष्ट रूपमा लेखेको हामीले पाउँछ। एफिसी 2 को 4 देखि 7 पदसम्म हेर्नु है त। तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। पास्ट टेन्स है, प्रेम गर्नेछ हो कि गर्नेछ होइन कि गरिसक्नुभयो। प्रेम गर्नुहुन्छ पनि होइन कि गरिसक्नुभयो। अनि उहाँको प्रेम बच्चा खेलेको जस्तो होइन, कहिले लिने, कहिले फिर्ता लिने, कहिले दिने, एकचोटि गर्नुभएपछि सिद्धियो है। अब 5 पदमा हेर्नु, यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई के गर्नुभयो? ख्रीष्टसँगै जीवित पार्नुभयो। कुन टेन्स, कुन काल? भूतकाल है। जीवित पार्ने छ होइन कि पारिसक्नुभयो भनेको। अझै यहाँ रोक्दैन पावलले, अझ के भन्छ हेर्नु, अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ। अब 6 पदमा, र उहाँसँग हामीलाई के गर्नुभयो? उठाउनु भयो अरे। यो उठाउनु भयो भनेको येशू ख्रीष्ट स्वर्गारोहण हुनुभयो नि पुनरुत्थान भएपछि, हो हामी पनि उहाँसँग उठाइयौँ, किनभने हामी नोकर भएर गयौँ र मालिकको सम्मानमा हामीले पनि हिस्सा पायौँ है। र उहाँसँग हामीलाई उठाउनु भयो। अब हेर्नु अचम्मको कुरा, अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग के गर्नुभयो? बसाल्नु भयो। यो चाहिँ ख्रीष्ट येशूमा हामीप्रति उहाँको दयामा आफ्नो अनुग्रहको असीम सम्पत्ति आउँदा युगहरूमा देखाउनको लागि हो। भइसक्यो, तर अब त्यसको पूर्ण अनुभूति गर्न मात्र बाँकी छ है। यसलाई यसरी बुझौँ, तपाईँ काठमाडौँ जाने हुनुहुन्छ भने, तपाईँ बनेपाबाट काठमाडौँ जाने हुनुहुन्छ भने तपाईँले गाडी लिएर हिँडिसक्नुभयो, तपाईँ सल्लाहघारी पुग्नुभयो। काठमाडौँ चाहिँ पुग्नु भएको छैन, तर तपाईँ पुग्ने निश्चित भइसक्यो। हो, यसरी बाइबलमा देखाइएको छ है। फेरि अर्को एउटा पद पढौँ, रोमी 8:17, रोमी 8:17, त्यो झ्यालहरू खोल्नु, रोमी 8:17, त्यो झ्याल खोल्नु दिदी। रोमी 8:17 हेर्नुहोस् त, र सन्तान हौ भने त उत्तराधिकारी पनि हौ, परमेश्वरका उत्तराधिकारी र ख्रीष्टसँग साझे उत्तराधिकारी, उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँग महिमित पनि हुनेछौँ। यो कन्टेक्स्ट डिफ्रेन्ट हो, यहाँ भलै यहाँ सन्तानको बारेमा भनिएको छ, यसलाई हामीले दास र मालिकको सन्दर्भमा पनि ढाल्न सक्छौँ है। हामी ख्रीष्टसँग उत्तराधिकारी भएका छौँ, उहाँले जे पाउनुहुन्छ त्यसको हामीले हिस्सेदार, बाउको सम्पत्ति पाएको जस्तै। किनभने येशू ख्रीष्टको कारणले परमेश्वर हाम्रो पिता हुनुभएको छ। अब परमेश्वरले सम्पत्ति भाग लाउनु भयो भने येशू ख्रीष्टलाई बढी दिने, हामीलाई थोरै दिने होइन है, बराबर दिनुहुन्छ उहाँले। किनभने रोमी कानुनमा त्यस्तै थियो। रोमी कानुनमा यदि कसैलाई धर्मपुत्र या धर्मपुत्री बनायो भने पछि सम्पत्ति बाँड्दाखेरि आफ्नो स्वाभाविक छोरालाई चाहिँ धेरै, तर अस्वाभाविक जो धर्मपुत्रबाट ल्याएको छोराछोरीलाई चाहिँ थोरै दिन मिल्दैन। रोमी कानुनले त्यो बेला नै त्यस्तो प्रावधान गरेको थियो। यदि धर्मपुत्र बनाउँछ भने पहिला नै उसले हस्ताक्षर गर्नुपर्छ, म मरिसकेपछि या मैले सम्पत्ति बाँड्दाखेरि स्वाभाविक र अस्वाभाविक छोराको भिन्नता छुट्याउँदिनँ भनेर कबुल गर्नुपर्ने हुन्छ। अनि यो कानुन अहिले संसारभरि नै मान्यता छ। अमेरिकामा धर्मपुत्र बनायो भने त्यस्तै हो, नेपालमा पनि त्यस्तै हो। तपाईँले पछि गएर उसलाई थोरै काखा र पाखा गर्न पाउनुहुन्न। कानुनी तवरले वैधानिक रूपमा उसले सम्पत्ति पाउँछ। अनि यहाँ पावलले यही रोमी कानुनको सन्दर्भलाई प्रयोग गरेर यहाँ लेख्नु भएको छ। तर हामीले चाहिँ अब यसलाई केसँग कुरा गर्दैछौँ? नोकर र मालिक। येशू ख्रीष्ट स्वर्गमा जानुभयो पिताको घरमा, उहाँले जे पाउनुभयो महिमा, त्यसको हिस्सेदार पनि हामीलाई बनाउनु भयो। आमेन। है, यो हो सुसमाचार। हामी पनि येशू ख्रीष्टसँगै उहाँको महिमामा उत्तराधिकारी हामीले पाएका छौँ। अझ यसलाई एक स्टेप अगाडि गएर हेऱ्यौँ भने येशू ख्रीष्टले के भन्नुभयो? अघि हामीले यूहन्नामा के पढ्यो? यूहन्ना 15 अध्याय हेर्नुहोस् त। यूहन्ना 15 अध्यायमा हेर्नु, येशू ख्रीष्टले यहाँ के भन्नुभयो? मेरो आज्ञा यही हो, 12 पददेखि, कि मैले तिमीहरूलाई जसरी प्रेम गरेँ तिमीहरूले एक अर्कालाई त्यसरी नै प्रेम गर। आफ्ना मित्रहरूको लागि आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। म तिमीहरूलाई जे आज्ञा गर्छु ती तिमीहरूले गर्यौ भने तिमीहरू मेरा मित्र हौ। अबदेखि म तिमीहरूलाई नोकर भन्दिनँ, किनकि त्यसका मालिकले के गर्छ नोकरले जान्दैन। तर मैले तिमीलाई मित्र भनेको छु, किनभने जे मैले मेरो पिताबाट सुने मैले ती सबै तिमीहरूलाई जनाइदिएको छु। ल, सुसमाचारलाई अझ हामीले गहिरो रूपमा बुझ्ने हो भने, हो बाइबलले हामीलाई दास पनि भन्छ, नोकर पनि भन्छ, त्यो अर्कै सन्दर्भमा। तर येशू ख्रीष्टले के भन्नुभयो? अबदेखि म तिमीलाई दास भन्दिनँ। हेर्नुहोस्, हाम्रो ओहदालाई प्रभु येशूले यसरी उचालिदिनु भयो कि हामी त येशू ख्रीष्टको आफ्नै भाइ आफ्नै बहिनी जस्तो भयौँ। जस्तो मात्र होइन कि कानुनी रूपमा नै, बाइबलीय रूपमा नै हामी येशू ख्रीष्टको दाजुभाइ दाजु बहिनी बन्यौँ है, भाइ बहिनीहरू बन्यौँ। अनि हिब्रूको पुस्तकमा एकदमै यो राम्रोसित लेखिएको छ। अब म तिमीलाई दास भन्दिनँ, तिमीलाई मित्र भन्छु, साथी भन्छु, साथी। परमेश्वरको साथी को थियो पुरानो नियममा? को थियो भन्नु त? परमेश्वरको मित्र भनेर कसलाई चिन्थ्यो पुरानो नियममा? अब्राहमलाई, हो कि होइन? परमेश्वरले मित्र भन्नुभयो अब्राहमलाई। हो, त्यही सन्दर्भ यहाँ प्रयोग गरेर येशू प्रभुले हामीलाई मित्र भन्नुभयो। हेर्नुहोस्, हामी चाहिँ दास मात्र भएको भने हामी कति खुसी हुन्थ्यौँ के। परमेश्वरको दास हुनु पाउनु हाम्रो निम्ति कति ठुलो कुरा होइन। मुस्लिमहरूले त्यही भन्छ, उनीहरूको चाहिँ अल्लाहको जहिले पनि दास भन्छ, उनीहरूले अल्लाहको सन्तान भन्दैन आफैलाई। अल्लाहको मित्र भन्नु त उनीहरूले मारिदिन्छ तपाईँलाई त्यस्तो भन्यो भने त, त्यो त ठुलो ईश्वर निन्दा हो। त्यही भएर यहाँ येशू ख्रीष्टले हामीलाई दास मात्र भए पनि हाम्रो ओहदा धेरै भइसक्यो के, धेरै माथि पुगिसक्यो। तर येशू ख्रीष्टले त हामीलाई दास मात्र भन्नु भएन, मित्रहरू भन्नुभयो। मित्र भनेपछि के हो? इक्वल के। दास कहिले नोकर भन्दा मालिक त जहिले पनि माथि हुन्छ नि, मित्र भएपछि के हुन्छ? एक समान भयो। अझ मित्र मात्र भन्नुभयो उहाँले, सन्तान भन्नुभयो।
अझ त्योभन्दा पनि माथि के भन्नुभयो? दुलही भन्नुभयो। ल, सन्तान र दुलही त परिवार हो के। दुलही भनेपछि त झन् सिधै एउटै शरीर येशू ख्रीष्टसँग। हेर्नुहोस्, हामी कस्तो मानिसहरू हौँ तपाईँलाई थाहा छै छैन? तपाईँले कहिले आफैलाई आफ्नो पहिचान कहिले हेरिराख्नु भएको छ कि छैन, तपाईँहरू को हुनुहुन्छ भनेर? है, हामी प्रभु येशूले हामीलाई कति ओहदा दिनुभयो, हाम्रो ओहदा कहाँ थियो, उहाँले कहाँ पुर्याइदिनु भयो, त्यसको लागि हामी अनन्तसम्म धन्यवादी भइरहनुपर्छ। अनि सुसमाचार यही हो प्रियहरू। म एउटा उदाहरण भन्न चाहन्छु, त्यसपछि अन्त्य गर्न चाहन्छु। एकदमै इन्ट्रेस्टिङ छ, सुन्नुहोला। एकचोटि चाहिँ के भएछ भन्दाखेरि बाघ र बघिनी र दुईटा डमरूहरू है शिकार गर्न गएछ। पुरै कति दिनपछि शिकार गर्न गएछ, एकदमै भोकले रन्थनिएर शिकार गर्न मासु खान नपाएको कति भइसक्यो है। तपाईँहरूलाई थाहा छ नि, बाघको चाहिँ अचम्म छ कि उनीहरूले 2 दिन या 3 दिन काँचो मासु खान पाएन भने उनीहरूको मृगौला छ नि कालो भएर जान्छ कि मर्छ अरे तिनीहरू। त्यस्तो खतरा हुँदो रहेछ उनीहरूको शरीरमा, मृगौला नै कालो भएर जान्छ अरे 3 दिन हो है कतिसम्म मासु खान पाएन भने, त्यो पनि काँचो मासु रेड मिट खान पाएन भने। अनि भोकले रन्थनिएको र रन्थनिएको थियो, ए शिकार गर्न जङ्गलमा गयो, केही पाएन, केही पाएन, केही पाएन है। यो उदाहरणले के देखाउन खोजेको भने तपाईँको पहिचान के हो, तर तपाईँले पहिचान नचिन्नाले के हुन्छ, आफ्नो पहिचान चिन्नुहोस् भन्ने देखाउन खोजेको। त्यसपछि शिकार गर्न गएछ जङ्गलमा, कति प्रयास गर्दा नि पाएन। अनि एकदमै लखतराम भएर डाँडामा बसेर के खाने होला, अब मर्ने भयो, मेरो डमरूहरू पनि मर्ने भयो, मेरो बघिनी पनि भोकै हुने भयो भनेर एकदमै चिन्तित मुद्रामा डाँडामा बसेर चिन्तामा पुरै स्वाँ स्वाँ गर्दै भर्खर दौडेर आएको, केही भेटाउन सकेन, केही मार्न सकेन, बसिरहेको रहेछ अरे। डाँडाबाट हेर्दा त पुरा त्यहाँ तल चौरमा त बाख्राहरू टन्नै चरिरहेको थियो अरे क्या। सबैजना वाउ, ओहो कति खुसी भयो अब होइन, ए टन्नै बाख्रा, अब त एउटा न एउटा मारिहाल्छु भनेर हत्त न पत्त चारै जना होइन, बाघ, बघिनी, बाउ, आमा, दुईटा छोराहरू कुदेछ। त्यसपछि गएर झ्यामझुम खाएछ बाख्रालाई त काराकुरुक गरेर है, शिकार गरेर खाइहालेछ। उसले पनि खायो, उसले पनि खायो, एकदमै अगाउन्जेल मजाले खाएछ। त्यसपछि खाने क्रममा यसरी खायो कि त्यो भोकमा रन्थनिएर कसलाई खायो के खायो वास्तै भएन। त्यसपछि खाइसकेपछि अघाइसकेपछि यसो हेर्छ त बघिनी चाहिँ छ, दुईटा बच्चाहरू छैन, गायब। ल खत्तम। यसो हेर्छ छैन बच्चाहरू, उता पनि हेर्छ छैन। त्यसपछि चिन्ता परेछ, ला बच्चाहरू पो खायो क्या हामीले भोकमा रन्थनिएर भनेर साह्रै चिन्ता परेछ। अनि सोध्छ के तैँले खाए, छोरा खाए क्या हो भोकमा भनेर, कहाँ खानु मैले त बाख्रा मात्र खायो भन्छ, मैले खाएँ क्या हो जस्तो नि लाग्यो है। त्यसपछि के गरौँ के गरौँ खोज्दै गएछ जङ्गलमा, कति दिन हप्तासम्म खोजेछ, भेटेन, दुईटा डमरू गायब, सानो सानो। त्यसपछि के गरौँ कसो गरौँ भनेर बुढाबुढी शोक गर्दै बसेछ। धेरै दिन बितेछ, अब हरायो कि खायो होला हामीले, हामीलाई थाहा भएन, जेसुकै होस् अब के गर्नु त भनेर चिन्ता चिन्ता भनेर चिन्ता पनि सिधेछ। अनि एकचोटि फेरि त्यही डाँडामा शिकार गर्ने क्रममा त्यस्तो नै भोकले रन्थनिएर एकदमै शिकार नभेटाएर फेरि डाँडाको टाकुरामा बसिरहेको त त्यहाँ त बाख्राहरू फेरि चरिरहेको थियो अरे। अनि बाख्रा चर्दा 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 उनीहरूले हेर्दा खुसी भयो अब खानु पाउने भनेर। तर ए यसो हेर्दा त दुईटा बाघहरू पनि थियो, तिनीहरू सँगसँगै चरिरहेछ अरे, बाख्रासँग बाघ चरिरहेको, ले के हो। अनि त्यो बाघले अनि घाँस खाइरहेको थियो अरे क्या त्यहाँ। अनि अचम्म लागेछ, ल के भयो, के देख्नु पर्यो भनेर यस्तो मिच्छ अरे आँखा होइन, साँच्ची हो भन्छ। ए बुढी मैले जे देखिरहेको त्यही देखेँ हो भन्दाखेरि हो भन्छ अरे, के अचम्म भयो भनेर होइन। अनि त्यसपछि के रहेछ भनेर हतार हतार गएर शिकार गरेर मार्यो। बाघ आएपछि बाख्राको सँगसँगै त्यो बाघहरू पनि भागेछ अरे के।
अनि हतार गरेर च्याप समात, किन भागे त भनेछ अरे के, मलाई बाघदेखि डर लाग्दैन, भाग्नु पर्दैन भने, त को होस् भनेछ अरे, म बाख्रा हो नि भनेछ अरे के। अर्कोलाई पनि आमाले गएर सोध्छ, किन भागे त भनेछ अरे, मलाई डर लाग्यो तपाईँले खान्छ भनेर, किन मैले तँलाई खान्छु न बाघलाई भन्दाखेरि, को बाघ, म त बाख्रा हुँ भनेछ अरे के। अनि तँलाई कसले भने बाख्रा भनेर भनेर, ओ मेरो आमा बाउले भने मलाई बाख्रा, म बाख्रा हो घाँस खाइरहेको छु भनेछ अरे के। अनि त बाख्रा होइनस् भनेछ अरे, किन होइन भनेछ अरे के। अनि लगाएर च्याप समातेर पानीमा नि यसो देखाइदिएछ अरे के, म त बाघ पो रहेछ, थाहै छैन है। अब बाख्रा त्यो के भएछ भने त्यो ऊ बेला त्यो शिकार गर्दाखेरि बच्चा दुइटा हराएछ नि, भाग्दा भाग्दा बाख्रासँगै गएछ। भोलिपल्टदेखि बच्चा त हो, बाख्राहरू सँगसँगै हुर्किने भएपछि घाँस खान थालेछ। त्यसपछि बाख्राले पनि आफैलाई, सरी बाघले पनि आफैलाई बाख्रा नै भनेर बसेछ कि जिन्दगीभर। अनि जब त्यो अनुहार देख्यो नि, म त बाघ पो रहेछ भनेर बल्ल थाहा पाएँ के। यो कथाले एकदमै के सिकाउँछ भने कतिपल्ट हामी क्रिस्चियनहरूले पनि आफ्नो पहिचान बिर्सिन्छौँ। हामी कसका सन्तान हौँ, हाम्रो ओहदा के हो, प्रभु येशूले हाम्रो ओहदा कहाँ पुर्याइदिनु भयो। हामी चाहिँ बाघ हो है, सिंहका सन्तान भन्छ नि, त्यही भएर येशू ख्रीष्टलाई सिंह भनिएको छ। तर हामी यो संसारको बाख्राहरूसँग रुमलिरहेका छौँ र आफ्नो पहिचानै बिर्स्यो अरे के, आफ्नो पहिचान बिर्स्यो। ए हामी पनि संसारकै मान्छे, जे गरे नि हुन्छ, संसारले जे गरे नि हुन्छ है भनेर बस्ने। अब तिज लाग्न थाल्यो, अब चर्चमा पनि हरियो चुरा है, हरियो के भन्छ पालिसहरू देखिन थाल्छ है। त्यो नराम्रो भनेको त होइन, तर पनि त्यो कहाँको प्रभाव थियो, पहिलादेखि तिजको प्रभाव होइन र। अनि त्यो नराम्रो होइन, लाउनु ठिक छ, त्यो दिदीबहिनीहरूको गहना हो होइन, तर पनि कति प्रभावहरू चाहिँ हामीले गर्न मिल्छ, ठिक छ, दसैँहरूमा हामी मनाउँछौँ, तर कतिपल्ट हामी टाढा पुग्छौँ के र आफैलाई बाघ भनेर बिर्सिन्छौँ। अनि कहिलेकाहीँ प्रभु येशूले हामीलाई च्याप समातेर ऐना देखाइदिनुहुन्छ के, त कोस बुझिस्, त कसरी जिउनु पर्ने हो भनेर, अनि बल्ल हाम्रो पहिचान खोलिन्छ। त्यही भएर प्रियहरू, मैले तपाईँहरूलाई यो वचनबाट यही उत्साह दिन चाहेको कि हामीले आफ्नो पहिचान सम्झ्यौँ, हामी कसका सन्तान हौँ, हामीले येशू ख्रीष्टमा के पायौँ, हामीले येशू ख्रीष्टमा के प्राप्त गर्यौँ र येशू ख्रीष्टले हामीलाई के दिनुभयो। त्यही भएर प्रभु येशूले हामीलाई यी कुराहरू दिनुभयो, यी ओहदाहरू दिनुभयो र त्यही ओहदा दिएको कारणले आज हामी पनि येशू ख्रीष्टको सम्मान, इज्जत, आदर र उहाँले जति पिताबाट इनाम पाउनुभयो त्यो इनामलाई हामीसँग उहाँले बाँडचुट गर्नुभयो। हामी दास भए तापनि उहाँले हामीलाई मालिकको ओहदा दिनुभयो र हामीलाई जुन सम्मान छ त्यो सम्मान उहाँले लोभ गर्नु भएन। ल मेरो जे छ तिमीले पनि ल्याऊ भनेर आफ्नो दुलैलाई, आफ्नो भाइ बहिनीहरूसँग उहाँले बाँडचुट गर्नुभयो। अनि यो नै सुसमाचार हो। अनि यो पहिचान हामी कसैले पनि नबिर्सौँ। अनि यो नै हो हाम्रो क्रिस्चियन सम्मान, क्रिस्चियन आदर, हाम्रो धर्म। प्रभुलाई महिमा भएको होस्। आउनुहोस् हामी सबैजना प्रार्थना गरौँ।